नानीको अरूको नभए पनि नानीको भविष्यको लागि भए पनि म बस्छु, म विदेश सिदेश जान्छु, अब श्याम आयो भने म विदेश सिदेश जान्छु, यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो कुरा।
म त कन्ट्याक्टमा आएर मेरो नातिलाई छोडपत्र देऊस्, आज नाति र के अरे छोरीले कमाएको पैसा तिरोस्।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबर र अफिसियल फेसबुक पेज कञ्चन खबरबाट बोलिरहेका छौँ। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 2 गोफलापुरमा रहेर आज हामीले यो समुदायमा फरक प्रकृतिको भनौँ कि अथवा यो समाजमा घटिरहने घटनाहरूको एउटा सिलसिला तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। आज यो गोफलापुरमा एकजना महिला जो सपना घरती हुन्, सपना घरतीले यो घरलाई, यो परिवारलाई, यो समाजलाई विश्वासघात गरेर दोस्रो पुरुषसँग अथवा दोस्रो बिहे गरेर गएको भन्ने अनुमान हामी गर्न सक्छौँ। 5 वर्ष अगाडि श्याम घरतीसँग सँगै जिउने र सँगै मर्ने, जीवनमा आइपरेका हरेक समस्याहरूलाई सँगसँगै पार गर्ने भन्ने एउटा योजना, लक्ष्य, उद्देश्य बाचा गरेर वैवाहिक जीवनमा बाँधिएका सपना घरतीले आज 5 वर्षपछि पुनः श्याम घरतीलाई धोका दिएका छन्। श्याम घरती 2 वर्ष अगाडि विदेश जानुभयो। यसै गरिकन बुहारीको इच्छा र चाहना अथवा यो परिवारको खुसीका निम्ति भनेर उहाँको सासू कमला घरती पनि विदेश जानुभयो। विदेश गइसकेपछि यो घरको खुसीका लागि भनेर श्यामले पनि हरेक महिना 40 देखि 50 हजारसम्म पैसा पठाउनुहुन्थ्यो। सासू आमाले पनि हरेक महिना 1 लाख भन्दा बढी पैसा पठाउँदै आउनुभएको थियो। आज तिनै पैसाहरू समेत कुम्ल्याएर सपना घरतीले दोस्रो पुरुषसँग विवाह गरेर गएको हामी आशंका गर्न सक्छौँ। किनभने उनले घर छोड्नुभन्दा अगाडि उनले कपीमा लेखेर छोडेको नोटहरूबाट हामी प्रष्ट हुन्छौँ कि उनी कहीँ आत्महत्या गरेका छैनन्, कहीँ बेपत्ता भएका छैनन्, मात्र के हो त भने दोस्रो पुरुषसँग विवाह गरेर गएको हामीले अनुमान गर्न सक्छौँ। सपना घरतीले आफूले यो घर छोड्नुभन्दा अगाडि लेखेको नोटलाई तपाईहरुका बीचमा म प्रस्ट्याउन चाहन्छु। आमा, मलाई माफ गर्नु, म हजुरले भने जस्तो छोरी कहिल्यै हुन सकिन, मलाई सक्नुहुन्छ भने माफ गरिदिनु होला, म मर्न सकिन, मेरो दिमागले यतिसम्म मात्र सोच्न पुगे। मेरो सबै कुराहरू मान्नुभयो सबैले, श्याम मलाई माफ गरिदिनु है, तिमीले सोचे जस्तो बुढी हुन सकेन, मैले मेरो मुटु यहीँ छोडेर जाँदैछु, प्लिज सायसालाई सोरौली दिनु होला। आमाले सायसालाई हेरेर चित्त बुझाउनुहुन्छ, एउटा छोरी थियो मर्यो भनेर सम्झिनु होला। आमा अब मलाई खोज्ने काम नगर्नु होला, म त्यही केटासँग गएको हो, त्यसैले मलाई यहाँ बस्न दिएन। सायसालाई मेरो कमी हुन कहिले नदिनु होला, सायसालाई सोरौली दिनु होला है, मेरो सबैलाई म सरी भन्छु, श्याम आफूलाई सम्हाल्नु होला, आमा सायसालाई मेरो कमी हुन नदिनु। ल हेर्नुहोस् त, विश्वास गरेको बुहारी, छोरी अथवा आमाले यसरी एउटा नोट लेखेर त्यो मुटु, त्यो हिम्मत कसरी आयो होला, त्यो मुटुमा कसरी चाहिँ हिम्मत बढ्यो होला, हामी कल्पना पनि गर्न सक्दैनौँ। सपनाले यो घरको विश्वास मात्रै होइन, यो समाजको विश्वास तोडेर गएका छन्। सपनाले आफ्नो श्रीमान र सासूले कमाएको पैसालाई लथालिङ्ग पारेर अथवा पैसालाई चाहिँ फजुल खर्च गरेर मात्रै होइन, यहाँको आमा समूह, सङ्घ संस्था र सहकारी लघुवित्तहरूबाट पनि अगुट पैसाहरू लिएर यिनले हिनामिना गरेका छन् अथवा बिचल्ली पारेका छन्। हेर्नु, यति सानो छोरीको मायालाई मारेर श्रीमानसँग सँगै जिउने कसमहरूलाई तोडेर यसरी जानु कति चाहिँ मनले मान्यो होला। यो समाजले गरेको विश्वास, परिवारले गरेको विश्वासको हिसाब किताब के सपनाले तिर्नु पर्दैन? यहाँ सपना मात्रै होइन, सपना जस्ता हरेक महिलाहरूले यसरी नै घर व्यवहारहरू बिगारेर परिवारलाई बिचल्ली पारेको थुप्रै घटनाहरू छन्। आज हामी यही समुदाय, यही समाज, यही गाउँको एकजना महिला सपनाले पनि यसरी नै त्यो सिलसिलालाई केही महिलाहरू अपवादमा परेका केही महिलाहरूले परिवारको इज्जतलाई समेत दाउमा राखेर घरलाई, परिवारलाई बिचल्ली पारेर जाने जुन हिम्मत हो त्यसको हिसाब किताब सपनाले दिनुपर्छ। आज सपनालाई विश्वास गरेर यो घरको जिम्मा दिएर वैदेशिक रोजगारमा गएका उनका श्रीमान श्याम घरती श्रीमतीले घर छोडेर गयो भनेपछि उहाँ इमर्जेन्सीमा घर आउनु भएको छ। आज श्याम घरतीको मन थिरमा छैन, मन शान्ति छैन, पीडा छ। त्यो सँगसँगै विश्वास गरेको श्रीमतीले समेत धोका दिएर गयो। आज श्यामलाई कस्तो भयो होला, उनको आमा, उनको सासु आमा कमला घरतीको मनमा के भयो होला, तपाईँ हामी सहजै अनुमान गर्न सक्दैनौँ। मैले कमाएको पैसा त गयो गयो नै, यसरी एक्कासी छोडेर किन गयो होला, अथवा श्याम र सपना बीचको कुनै टसल थियो कि? हामी श्यामसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँको श्रीमती आज तपाईँलाई छोडेर जानुभएको छ, श्याम मलाई माफ गरिदिनुहोस्। माफ गर्ने ठाउँ छ?
माफ गर्नु त अब के माफ गर्ने हो र, अब ठिकै छ, गयो, अब नजाने थियो गइहाल्यो, अब गइहाल्यो।
तँलाई कति टर्चर दिएछ तँलाई थाहा होला नि।
अब जहाँसुकै भए पनि अब आओस्, आएर अब के हो कसो हो यो हिसाबहरू कुराकानीहरू छ्याङ्ग गरोस्, मलाई आएर डिभोर्स दियोस्, म पनि स्वतन्त्र हुनु पर्यो, त्यही भन्न चाहन्छु। जहाँ भए पनि एकचोटि कन्ट्याक्ट।
तपाईँले जुन 2 वर्षसम्म कमाउनु भएको थियो नि, तपाईँले आफ्नो श्रीमतीलाई विश्वास गरेर तपाईँले परदेशमा पसिना चुहाएर कमाउनु भएको पैसा थियो नि, तपाईँले श्रीमतीलाई विश्वास गरेर घरको खुसीको निम्ति भनेर पठाउनु भएको थियो,
लाटो देखेर सबलाई
हजुर।
टुङ्गो लगायो होला जस्तो लाग्छ?
खै अब के टुङ्गो लगायो भन्नु, अब जस्तो गएको त्यस्तै नै छ।
तपाईँले छोड्दा घर यस्तै थियो?
हजुर, यस्तै नै थियो, यस्तै नै थियो, अहिले पनि यस्तै नै छ। अब ऋणहरू छ, अब के गर्दा थिएन
कुनै प्रगति थियो? कुनै प्रगति भयो तपाईँले विदेश गएपछि?
नै, भएन, केही पनि भएन, केही पनि भएन। अब के के गरेको पैसाहरू त्यो मलाई हिसाब दियोस्, त्यो आएर, त्यही भन्न चाहन्छु उसलाई।
2 वर्षसम्म तपाईँले कमाउनु भयो, सरदर तपाईँले महिनाको 40,000 रुपियाँ पठाउनु भयो भने पनि होइन, कहिले 40 पठाउनु भयो, कहिले 50-60 नै पठाउनु भयो होला होइन, कहिले 45 पठाउनु भयो होला।
हजुर हजुर हजुर
सरदर 40,000को हिसाबले महिनै पछि पठाउँदा पनि अब 2 वर्षको त करिब करिब 10 लाख जति भयो।
हजुर।
कहाँ गयो होला भन्ने लाग्छ?
अब
केही घर खर्चहरू गरे?
घर खर्च पनि अब के भनौँ, अब महिनै पछि अब पठाइन्थ्यो, अब घर खर्च गर कि के गर, अब त्यत्रो पैसा त पक्कै पनि घर खर्चीमा त गएन होला। अब उसले के गर्यो त्यो पैसा, आएर मलाई हिसाब दियोस् त्यसले। अब जहाँसुकै भए पनि एकचोटि कन्ट्याक्टमा आउनु पर्यो त्यो।
आफूसँग ठिक छ चित्त नबुझेको हो भने पनि होइन, हिसाब बुझाउनु पर्यो होइन, अनि ऊ जता गइन् भयो होइन, मलाई छुटकारा दिए भयो।
ओ हिसाब बुझाउनु पर्यो। त्यसपछि मलाई उसको मतलब भएन। छुटकारा चाहियो।
तपाईँको आमा पनि विदेश जानुभएको रहेछ होइन, तपाईँको यो परिवारको खुसीको निम्ति भनेर आमाले पनि महिनामा 1 लाखदेखि माथि पनि पठाउनु हुनेछ होइन?
हजुर हजुर,
1,35,000
पठाउनुहुन्छ।
हो, 1,35,000, 40,000, 20,000, कहिले 1 लाखभन्दा कम पनि हुन्थ्यो होला।
40,000 आयो।
हजुर
सरदर 1 लाख रुपियाँ पठाउनु भयो भने पनि 2 वर्ष भयो भने आमा पनि जानुभएको 2 वर्ष भयो, कुनैको 24 लाख रुपियाँ भयो।
हजुर, 2 वर्ष भयो। हजुर
तपाईँले कमाउनु भएको 10 लाख, आमाले कमाउनु भएको 24 लाख गरेर 34 लाख रुपियाँ त तपाईँले तपाईँको श्रीमती तपाईँको आमाले मेरो बुहारी भनेर पठाएको पैसा सब हिनामिना गरे कि घर परिवार घरहरू बनाए?
हजुर। हिनामिना नै हो। अब खै के भनौँ, अब केही पनि छैन, जस्तो छोडेर यस्तै चाहिँ थियो, यस्तै चाहिँ छोडेर गएको, केही उस पनि छैन, जस्तो छोडेर गएको त्यस्तै नै छ।
तपाईँले बनाउँदा पनि घर यस्तै थियो?
अब पैसा मम्मीले पनि उसकै नाममा पठाउने, मैले पनि उसकै नाममा पठाउने, अब त्यो पैसाहरू कहाँ हाल्यो के गर्यो आएर हिसाब दिनु पर्यो, मलाई बताउनु पर्यो उसले।
तपाईँ विदेशमा हुँदाखेरि श्रीमान श्रीमती बिच कुराकानी हुन्थ्यो?
हुन्थ्यो,
हुन्थ्यो र त पैसा पठाउनु हुन्थ्यो है? केही झगडा हुन्थ्यो, केही कुरा गर्थे?
हुन्थेन नै, राम्रै हुन्थ्यो कुरा।
ए
त्यही हो, अब कहिले कसो त भइहाल्थ्यो झगडा अलिअलि।
ए अब तपाईँको सानो छोरी यहाँ, उनले त भने सायसालाई चाहिँ माइत सरौलीमा छोडिदिनु, तपाईँ छोड्न सक्नुहुन्छ तपाईँको आफ्नो मुटुलाई?
हजुर, मैले कहाँ छोड्न सक्छु, गर्दिनँ। मेरो बच्चा त म आफै राख्छु, किन दिउँ मैले उहाँ दिँदिनँ।
अनि यस्तो किन भन्यो होला उनले?
खै उसले अब के भन्यो आएर, अब उसले भन्नुहोस् न मलाई, किन मैले नानी सोरौली दिने, कि मेरो छोरी मैले हेर्न सक्दिनँ र? मेरो छोरी त म आफै राखिहाल्छु नि।
उसले छोडेर गए पनि, उसले छोरी पाल्न नसके, छोरीको माया नभए पनि तपाईँसँग त पक्कै हुन्छ होइन?
हजुर, मलाई त छ, किन नहुने, यही छोरीको लागि भनेर त म उहाँदेखि आएको, इमर्जेन्सी गराएर। भोलि बिहान एक्लै भयो भने नराम्रो हुन्छ होला भनेर उसको सहाराको लागि भइ नै आएको म। मेरो छोरी त म आफै राख्छु, किन मैले दिने उता, मैले दिँदिनँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
यति बेला चाहिँ हजुरआमा हुनुहुन्छ हुमा थारू, ए हुमी थारू।
हुमी थारू।
तपाईँको नातिनी बुहारी जुन अहिले घर छोडेर गइन्?
अब बानी बेहोरा छ, अब त्यही पार्लर सिक्न जान्छु भन्ने, अब अपडाउन गर्ने आउने अपडाउन गर्ने आउने गर्थ्यो के अरे।
ए
अब बाहिर हामीलाई हेर्ने कुरो भएन, अब घरमा अब देखिएन।
ए
अनि राति अस्ति शनिबार राति अब नानी एकदम एक्कासी चिच्चायो।
ए
अनि चिच्चाएर के भयो भनेर हक्कानीले दुगुर्दाखेरि बिस्तारा खाली छ।
ए
अनि कहाँ गयो के गयो भनेर खोज तलास गरियो यता त्यता। अब भाउ बुटा आउने झुन्डेर मऱ्यो कि किन यस्तो गर्यो यसले, आज सधैँ राम्रै सुतेको भनेर अब त्यहाँ आउने हेरियो खोजियो भेटिएन। अनि के थाहा मेरो दिमागमा के चढ्यो भने पढाइ लेखेको केटी हो, दुई चार शब्द लेखेर पो गयो कि, मर्न पो सक्यो कि, भाउ माइततिर गयो कि भनेर हामीले त्यहाँ कपडा लत्ता हेर्न थालेपछि मैले यो भेटाएँ।
अँ अँ अँ
भेटाउँदाखेरि यहाँ लेखेर सबुत यहाँ छोडेर रहेछ, कपडा एउटा पनि छैन, पुरै दराज खाली छ, अब नानीलाई एक्लै छोडेर गयो भनेर म त त्यही नानी भुलाउन पछि लागेँ। अनि उसको
तपाईँले यो कल सपनाले घर छोडेपछि तपाईँले माइत यताउति दायाँ बायाँ सोध्नुभयो?
मैले माइत खबर गरेँ। अनि माइत खबर गर्दाखेरि यहाँ आएन, कहाँ गयो के भयो भनेर आमा चाहिँ अब अटो रिजर्भ गरेर आएर राति नै नानी उठाएर लिएर गए। अनि नलैजानु नानी नलैजानु हामी छौँ भन्दाखेरि होइन लान्छु, मेरो छोरी त अब कहाँ गयो गयो, मैले यो मेरो नातिनी मेरो मुटुको टुक्रा मेरो आधो कलेजा भनेर उनले उठाएर लिएर गए। अनि मैले भने ठिक छ अहिले लग्नुहोस्, नाति आउँदाको दिन तपाईँले दिन पर्छ नदिन पर्छ, अनि त्यति बेला हामीले कुरा गर्छौँ भनेर अनि छोडिदिएँ मैले। राति नै लिएर गए उनीहरूले। अनि हिजो बिहान यसले आएर बाटोमा मलाई चोकमा ल्याइदिनु भनेर चोकमा ल्याइदिएर अनि यसले समातेर लिएर आएको।
त्यो के त भन्नेलाई तपाईँले देख्नुभयो?
नै मैले देखेँ पुरा भिडियोमा। अब अरू अरूले भन्छन् देखे भन्छन्, मैले देखेन।
विभिन्न संस्था आमा समूहहरूबाट पनि पैसा लिएर हिँड्ने हिँडेछन् अरे।
मलाई निकालिदिनु आमा, मलाई यस्तो पऱ्यो, ल हुन्छ अब म यति बेला श्यामले पठाउनु, मैले निकालिदिएँ।
तपाईँले निकालिदिनु भयो तपाईँको नाममा?
मेरो नाममा मैले निकालेको छु,
ए, उनीले चलाए पैसा।
पैसा उसले चलायो। अब त्यही त, अब के गर्ने हो, कसो गर्ने हो, कसरी हुन्छ, त्यसलाई कन्ट्याक्टमा ल्याइदिन पऱ्यो, आउन पऱ्यो। त्यो म त कन्ट्याक्टमा आएर मेरो नातिलाई छोडपत्र दियोस्, आज नाति र के अरे छोरीले कमाएको पैसा तिरोस्, हामीले त त्यही चाहिन्छ।
तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त? ऊ यहाँ आउनु पर्यो, जहाँ गए पनि ऊ आउनु पर्यो, छोरी र नातिले कमाएको हिसाब किताब दिनु पर्यो अनि छोडपत्र दिनु पर्यो है।
आउन पऱ्यो, जहाँ गए पनि आउन पऱ्यो, पैसा दिन पऱ्यो, छोडपत्र दिन पऱ्यो। सबभन्दा छोडपत्र दियोस् अनि हिसाब किताब पनि क्लियर गरोस् क्या हामीलाई।
मान्छेको अनुहारदेखि खुट्टैदेखि चाल पाएँ भन्ने हुन्छ नि, त्यस्तो थियो कि थिएन?
हामीले हल्का थाहा पाएर अनि त्यसलाई गाली गऱ्यौँ, होइन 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 भनेर जित्यो त्यसले।
ए ए ए ए
अनि एक्कासी अब यस्तो गर्यो।
यति बेला म सपनाको देउरानीसँग कुराकानी गरिरहेको छु। जस्तै अब यहाँ घरलाई बिचल्ली पारेर जानुभएछ, तपाईँले एउटा अब सँगै त बस्नुहुन्थ्यो हुन्थेन होइन, के लाग्छ अब सपनाले यसरी घर बिचल्ली पारेर जालान् भन्ने कुनै तपाईँले केही थाहा पाउनुभएको थियो?
त्यस्तो त केही लाग्ने थिएन। अब जानुहुन्छ भन्ने त त्यस्तो त लाग्ने थिएन। अब अचेलको जमानामा बोल्ने हाँस्ने त सबै गर्छन्, अब त्यस्तो जालान्छ भनेर सोचेको थिएन।
त्यो भइहाल्थ्यो। अँ अँ
अब पहिला त हामीलाई पनि थाहा थियो बोल्नुहुन्छ भन्ने त होइन।
ए
अनि बोल्नु अब बोल्दै हाँस्दैमा हामीले सम्झाएको नै हो त्यहाँलाई, नबोल्ने गर्नु यस्तो रहेछ उस्तो रहेछ भनेर सम्झाएको पनि हो।
ए ए अँ
ए म मेरो टाइमपासको लागि मात्र बोलेको हो, म त्यसरी बोल्दैन भन्नुभयो।
ए अँ ए
अनि हामीले त्यससँग नबोल्नु के त्यस्तो त्यस्तो गर्छ, भेट हुँदा नि पिट्थ्यो अरे, अनि नबोल्नु त्यस्तासँग भन्दाखेरि ए मैले टाइमपासको लागि मात्र बोलेको, त्यस्तो हामी बोल्दैनौँ, पछि छोडिदिन्छु भनेर भन्नुभयो।
अँ ए अँ ए
अनि मैले भने के अरे उसले त रियल माया गर्यो होला नि त तपाईँलाई, अनि तपाईँले टाइमपासको लागि गर्नुभयो, उसले रियल माया गर्यो होला, त्यसरी नगर्नु, अरूको त्यसको जिन्दगीसँग नखेल्नु, अरू हजुरको भोलि बिहान छोरी हौ।
हो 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 नि, हो अँ अँ
मैले भएको कुरा भएर मैले न छोरीलाई नछोड्नु त, जस्तो भए पनि अब दाइले पनि त्यस्तो काण्ड भइसकेपछि दाइले पनि स्वीकार्छु, घर परिवारले पनि स्वीकार्छु भन्नुभएको थियो नि त।
एकदम अँ हो
अनि त्यहाँबाट मैले नछोड्नु, जस्तो भए पनि त्यहीँ बस्नु, त्यसले जे गरे पनि जस्तो गरे पनि जस्तो फोटो हाल्दै पनि तपाईँ नछोड्नु त्यहाँ भनेको मैले। ए म जान्न कहाँ गर्छु र त्यस्तो के अरे नानीको अरूको नभए पनि नानीको भविष्यको लागि भए पनि म बस्छु, म विदेश सिदेश जान्छु, अब श्याम आयो भने म विदेश सिदेश जान्छु, यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो कुरा।
ए चाहिँ टाइम पासको लागि भन्दा भन्दै आखिर यता श्यामसँगको टाइम पास भयो, परिवारसँगको पो खेलवाड भयो। अब उनले त फेरि घर व्यवहार पनि बिगारेको रहेछ। उनले कहाँ कहाँ खर्च गरे होला, त्यस्तो फजुल खर्च हुन्छ नि। अब कतिपयको अब त महत्त्वाकाङ्क्षा बढी हुने, मिठो चोखो खान खोज्ने, राम्रो लाउन खोज्ने, अब तिनले त्यही कुरामा खर्च गरे कि के हेरेर त्यत्रो पैसा त त्यत्रो 34 लाख हेर्नु त अब।
अब त्यस्तो खर्च त कहाँ गर्नुहुन्थ्यो मलाई थाहा भएन। अब के अरे त्यही हो, मैले देखेको भने त्यही पार्लर सिक्न जानुहुन्थ्यो।
ए अँ
अब त्यही पार्लरमा भयो कि के भयो, अब न मलाई दिनुभयो न मैले त्यहाँको एक रुपियाँ पनि चलाएकै छैन।
अँ ए ए ए ए ए अँ
अनि त्यस्तो खर्च त कहाँ गर्नुहुन्छ त्यस्तो थाहा भएन मलाई त। अब त्यो पार्लर सिक्न गएको देखेँ मैले।
हेर्नु त 34 लाख रुपियाँमा 2 वर्षमा 34 लाख रुपियाँ सानोतिनो रकम होइन, कहाँ खर्च गर्यो होला जस्तो लाग्छ? घर पनि अब पुरानै रहेछ, फेरि अब नयाँ कुरा रहेन रहेछ।
अन्त त मलाई त्यस्तो थाहा भएन। घर त यस्तै छ। हजुर, अब सिकेको भन्ने एउटा देखेको त्यही पार्लर हो।
त्यो पार्लर। तपाईँ पनि एकजना महिलाहरूका कारणले कतिपय घर त सम्पन्न भएका छन्, खुसी सुखी त्यत्तिकै शान्ति छ।
हजुर,
अनि कतिपय महिलाहरू फेरि अब घरलाई उजाड बनाएर यसरी घर छोडेर जान्छन्, किन यस्तो हुन्छ होला?
त्यो त आफूमा भर पर्ने कुरा, नबोल्न पर्ने थियो, उसँग बोल्नु भयो, त्यही पनि हामीले कति भनेको नबोल्नु भनेर बिचमा छोड्छु भन्नुभयो। छोड्दा त्यही पनि त्यहाँको पहिला केस परेको थियो कि पहिल्यै फोटो हालेर केस परेको थियो सार्वजनिक होइन।
ए ए अँ अँ
अनि त्यहाँ अब मम्मी उसलाई उसको माइती पक्ष नि सबै थाहा थियो। अनि त्यहाँ उसले भन्नुभयो ए केस पर्दा भयो, अब के अरे कोही साथी हो, अब साथीसँग भनेर भन तिमीले नि घर घर भन्नुभयो। अनि हामीले नि मैले पनि घर आएर मेरो बुढालाई भने, अब मेरो बुढाले त भन्यो नि त त्यो दिदीको के हो र फोटो यस्तो उस्तो हाले यो केटाले भन्दाखेरि साथी हो रे, पढ्दाखेरिको साथी हो रे, अनि ब्ल्याकमेल गरेको रे भने मैले। अनि त्यहाँबाट साथीसँग फोटो पनि यस्तो हुन्छ भनेर भन्यो उसले। अनि त्यही भनेर पठाउनु भयो। त्यतिखेरै अब घरमा आएर उहाँले नि त भनिदिनु सक्नुहुन्थ्यो नि त।
ए अहिले त्यही जोसँग केस परेको?
अनि यत्रो अब भयो नि त 6-7 महिनै भयो त्यो भएको त होइन।
ए
अनि म पनि यहाँ त्यत्रो बस्न छोडेको, यहाँ सँगै बस्न छोडेको 9-10 महिना हुन लाग्यो, म त गएको उतातिर।
ए ए
अन्त मलाई त त्यस्तो म अझ पहिला जस्तो त्यस्तो फोन सम्पर्क केही हुने थिएन।
ए भनेपछि त्यही केटासँगै जोसँग केस परेको साल त्यही केटासँग गयो भन्नु पर्यो अनुमान।
म कहिलेकाहीँ फोन गर्थेँ, आफ्नो कामले फोन गर्थेँ। अब त्यही लेखेर जानुभयो त अब के गरौँ, त्यही भन्न पर्यो।
ए ए
अनि त्यो मान्छे पनि त्यो डेली अनलाइन आउँथ्यो, मेरोमा त मेरो बुढाले बलक हान्दै थियो।
ए ए
अनि अरूकोबाट हेर्थेँ क्या मैले, त्यसको घर चाहिँ यहीँ हो भन्ने थाहा छैन।
ए यहीँ भने पनि थाहा छैन।
हजुर।
ए तपाईँले देख्नु त देख्नुभयो।
धनगढी कैलाली कहाँ पर्यो त्यतै।
ए पश्चिमतिर, धनगढी कैलाली भनेपछि पश्चिमतिर। खास के थियो क्यारेक्टर, के बानी बेहोरा?
के हुने हो त्यस्तो त, अब पहिला पहिलाको त अब त्यस्तो त थाहा थियो, अब पछि पछिको त केही थाहा भएन। हामीसँग अब त्यहाँ उता केस परेदेखि त हामी सबैसँगै गएको नि त, त्यसपछि त उताबाट आएपछि त त्यस्तो राम्रोसँग बोलचाल पनि हुन्थेन।
तपाईँहरूसँग? ए ए
त्यस्तो कुराहरू अब पहिला पहिला त्यस्तो कुराको धेरै कुरा गर्नुहुन्थ्यो नि त, अब यस्तो त्यो केटाले यस्तो भन्थ्यो उस्तो भन्थ्यो,
ए मन खोलेर गर्नुहुन्थ्यो पहिला, केस नपर्दै, केस पछि तपाईँहरूसँग मनको कुरा खोल्नु भएन, गोप्य राख्नुभयो।
राख्नुभयो। त्यसपछि कुरा पनि हुन्थेन। अनि मैले पनि सम्झेर आएको थिएँ कि पहिला जे हुने यो भइसक्यो, अबदेखि त्योसँग नबोल्नु हेर्नु, त्यो मान्छे ठिक छैन, भोलि भए हजुरलाई त्यो सँगै हुँदाखेरि त त्यस्तो गर्थ्यो, त्यस्तो व्यवहार गर्थ्यो, के अरे ब्ल्याकमेल गर्ने, फोटोसोटो हाल्ने, त्यस्तो गर्ने, भोलि बिहान हजुरलाई हजुरसँग गयो भने त्यसले त सुख राख्दैन भन्दै मैले सम्झाउँथेँ कि नानीको मुख हेरेर भए पनि बस्नु, त्यस्तो नगर्नु। अब हजुर त्योसँग बोल्नुभयो भने म त भनिदिन्छु सरहरूले, म त सबैलाई भनिदिन्छु, मैले पनि कति गाली खाइराखेको, के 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 भन्दै गाली गर्नुभयो, जाने बेला सँगै गयो हिँड्यो डुल्यो, अहिले आएर फेरि मेरो छोरीलाई मात्र दोष दियो भन्दै उसको मम्मीले पनि त गाली गरिराख्नु भयो नि त। त्यही भएर अनि मैले पनि सम्झाइरहेको थिएँ नबोल्नु त्योसँग, नबोल्नु होला, अब जे हुने गल्ती भइसक्यो घरदेखि स्वीकारिसक्नु भयो सबैले। दाइले पनि केही भने होइन, ठुलो मम्मीहरूले पनि जे हुने हुने भइसक्यो, गल्ती हुन्छ मान्छेबाटै हुन्छ, नानीको मुख हेरेर भए पनि बस्नु भनेर भनेको।
उहाँले चाहिँ त्यो केटा घर ल्याउनुहुन्थ्यो कि नै?
नै घर त थाहा पाएनौँ हामीले, थाहा भएन।
घर चाहिँ ल्याएको ए थाहा पाइएन। जे जे हो अब भेटघाट हुने जे कुरा हुन्थ्यो फोनमा हुन्थ्यो अथवा बाहिर हुन्थ्यो होला होइन?
अब पहिला पहिला त अब त्यो केस नपर्दै त थाहा थियो, बोल्नुहुन्थ्यो।
ए
अब यहाँ आमाहरूलाई पनि सबैलाई थाहा थियो, त्यही नै साथी हो भन्दै बोल्नुहुन्थ्यो कि त्यस्तो उस भएर बोल्नुहुन्थेन।
ए
अनि पछि केस परेर आएदेखि त बोल्नु भएन, बोलेको थाहा पाइएन, हामीले भनिदिन्छ
ए उनीसँग त्यो केटासँग बोलेको थाहा पाइएन, तर बोल्ने रहेछ भन्ने कुरा भयो। भनेपछि त्यही केटासँग गए।
बोल्दो रहेछ। हजुर
तपाईँ के भन्नुहुन्छ त त्यसो भए?
के भन्ने हो, अब जे हो नि अब गइहाल्नु भयो, अब आएर यताउति छोरपत्र दिए हुन्छ। अब यहाँदेखि घरदेखि पनि त गाली हिसाब किताब गर्न पर्यो।
हिसाब किताब गर्नु पर्यो, मुख्य कुरा व्यवहार मिलाउनु पर्यो नि, कहाँ कहाँ खर्च, त्यो पैसा कहाँ कहाँ खर्च भयो होइन, कहाँ कहाँ लगानी गरेको छन्, कहाँ कहाँ लगानी गरेको छ भनिदिनु पर्यो होइन?
हजुर हजुर त्यही भनिदिनु पर्यो। यहाँदेखि पनि त हामीलाई पनि टर्चर भइरहेको नि त, तिमीले गर्दा, तिमीहरू हिँड्यौ सँगै, तिमीलाई सबै थाहा।
हो नि। ए पहिला तपाईँहरूसँगै हिँड्नुहुन्थ्यो?
अब सँगै अब यताउति जाँदाखेरि हामी सँगै हिँड्नुहुन्थ्यो नि त, सँगै हिँडेपछि त सब कुराहरू सेयर पनि हुन्छ, तिमीलाई थाहा होला भन्नुहुन्छ नि त।
ए ए ए ए
अब कुनै कुराहरू त सेयर गर्छ, कुनै कुराहरू त गर्दैन नि त।
गरेँ।
हिँड्छ भन्दैमा त पुरै कुरा सेयर गर्नु त त्यस्तो पनि त हुँदैन नि। त्यही भएर त्यही भनिराख्नुहुन्छ कि। अनि माइतदेखि उहाँको मम्मीले पनि त्यही भनिराख्नुहुन्छ, अब तिमीहरू सँगै हिँड्यौ, अहिले आएर मेरो छोरीलाई दोष दियो, गइहाल्यो, त्यस्तो भन्दै पनि त्यस्तो पनि त हुन्छ नि त।
मात्रै दोष दिने, उस्तै बरु मेरो छोरीलाई बिगार्यो त्यस्तो पनि हुन्छ होइन?
अनि त्यो भएर
बिग्रेपछि मेरो छोरीको मात्रै दोष हुने, तिमीहरूको नहुने।
त्यतिखेर भनेनौ भन्दै यसो भनिराख्नु भयो। अनि हामीलाई पनि टर्चर भइरहेको थियो, त्यही भएर त्यही हो भाउजू, अब जे हुने हो कन्ट्याक्टमा आउनु, आएर घर अब सल्लाह गरेर अब छोरपत्र दिनु, अब यताउति हिसाब किताब गर्नु, अब यता त्यही हो।
ए सबैभन्दा ठुलो कुरा के रहेछ भने इज्जतमा दाग लाग्नु र इज्जतमा दाग लागिसकेपछि त्यसलाई सफा गर्न निकै समय लाग्छ। सपनाले आज जुन व्यवहार देखाइन् त्यो व्यवहार निन्दनीय पनि छ। व्यवहारलाई परिवारको विश्वास जित्ने गरी देखाउनुपर्छ अथवा घर व्यवहार चलाउनुपर्छ। आज परिवारको विश्वासलाई निरन्तरता दिन नसक्दाखेरि आज सपना र सपनासँग जोडिएका उनका श्रीमान श्याम, छोरी सायसाको जीवन अन्धकार भयो बनेको छ। हामी यो भिडियो मार्फत के भन्न चाहन्छौँ भने सपना तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आउनुहोस्। तपाईँले श्रीमान र सासूले विदेशबाट पठाएका ती रकमहरू कहाँ कहाँ खर्च गर्नुभयो अथवा कसलाई दिनुभयो, के केमा खर्च गरियो, त्यो कुरा फेरिस्त जानकारी गराउनुहोस्, व्यवहार क्लियर गरिदिनुहोस्। तपाईँलाई जहाँ जान मन लाग्यो भन्दैमा त्यसरी जान पाइँदैन। घरको आर्थिक अवस्थालाई छेदविच्छेद पारेर घर छोडेको हुनाले जहाँ गएको भए पनि पुनः यो घरमा आएर व्यवहारहरूलाई क्लियर गरिदिएर परिवारलाई सन्तुष्टि बनाइदिएर मात्रै तपाईँ जान सक्नुहुन्छ। होइन भने तपाईँ एकजना महिलाले गर्दा सयौँ हजारौँ लाखौँ महिलाहरूको इज्जतमाथि एउटा प्रश्न उठिरहेको छ। हुनसक्छ तपाईँलाई अन्याय भएको होला, तपाईँको घर परिवारबाट, तपाईँको श्रीमानबाट अन्याय भयो होला, समाजले तपाईँलाई अपहेलना गर्यो होला, तर त्यसरी अन्याय गर्यो भनेर चटक्क उठेर जानु भन्दा के हो वास्तविकता कुरा समाजमा राखेपछि तपाईँले पनि न्याय पाउनुहुन्थ्यो। मलाई लाग्छ तपाईँ यो भिडियो देखेपछि, यो भिडियो हेरेपछि अवश्य पनि यो परिवारको खुसीको निम्ति पुनः तपाईँ आउनुहुनेछ र तपाईँले गरेका व्यवहारहरूलाई क्लियरेन्स गरिदिनु हुनेछ भन्ने विश्वास गर्दछौँ। र यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै र सपनाको मोबाइलको स्क्रिनसम्म पुर्याउनु हुनेछ भन्ने विश्वास गर्दै हामी कञ्चन खबर टिम हामी बिदा हुन्छौँ। धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।